म डाक्टर तेज रोका, फ्रिडम फर अल नेपाल मानवाधिकारवादी संस्थाको तर्फबाट पनि यो पार्टीले सुरुवात गरेको आन्दोलनको लागि एकबद्धता जनाउँदै शुभकामना पनि दिन चाहन्छु। साथसाथै आजको यो परिस्थिति जुन छ, अहिले नेपालमा हरेक 3 महिना 6 महिनामा घटनाक्रमहरू बदलिराख्ने, यहाँको परिस्थितिहरू जनताको लागि विश्वसनीय नहुने र अस्थिरताको शिकार नेपाली जनताहरू भइरहेको परिप्रेक्ष्यमा यो परिस्थितिलाई हामी समाधान गर्न सक्छौँ, हामी सम्बोधन गर्न सक्छौँ, हामी एड्रेस गर्न सक्छौँ, हामी फरक तरिकाबाट सुशासन र एउटा स्थिरता दिन सक्छौँ भन्ने एउटा ऊर्जाशील आँटका साथ नेपालको संविधान 2072ले दिएको सुविधालाई प्रयोग गर्दै यो पार्टी जसरी अगाडि बढेको छ, यसप्रति म आभार व्यक्त गर्दै शुभकामना पनि दिन चाहन्छु। अहिले जुन सरकार, वर्तमान सरकार जुन बनेको छ, जसलाई संयुक्त सरकार पनि भनिन्छ अथवा गठबन्धन पनि भनेर भनिन्छ, यसले आकर्षण गर्नु र यो सरकार बनाउनुको एउटा उद्देश्य मूल रूपमा के आएको छ भन्दा अहिले नेपालको संविधान 2072मा थुप्रै कमी कमजोरीहरू छन्। जुन संविधान विश्वको उत्कृष्ट संविधान हुँदै गर्दाखेरि पनि यसमा अहिले पनि धेरैजनालाई समावेश गर्न नसकिएको र थुप्रै कुराहरू बाधा अडचनको रूपमा रहेको छ। त्यसलाई हामीले जनताको हितको लागि संशोधन गर्न प्रयत्न गर्नेछौँ भन्ने जगमा उभिएर यो सरकार अगाडि बढेको कारणले गर्दा अहिले अगाडि बढिरहेका नयाँ राजनीतिक दलहरू र भइरहेका राजनीतिक दलहरू जो राष्ट्रिय पार्टीको रूपमा आउन प्रयत्न गरिराख्नु भएको छ, उहाँहरूले यो कुरालाई एकदमै नजिकबाट हेर्नुपर्छ र त्यहाँनिर आफ्ना सुझाव सही तरिकाबाट प्रस्तुत गर्नुपर्छ भन्ने पनि म शुभकामना दिन चाहन्छु। र अहिले नेपालमा यो संविधानले अघि भर्खरै हामीले राष्ट्रिय गान गायौँ, राष्ट्रिय गान आफैमा उत्कृष्ट छ, त्यसले सबै धर्म, जाति, भाषा, संस्कृतिलाई समेटेको छ। तर त्यसका पछिल्लो भागहरूमा हामीले हेर्दै गयौँ भने अल्पसंख्यक समुदायहरूलाई अहिले पनि अन्याय छ, अत्याचार छ अनि बाहिर राखिएको छ। भर्खरै मैले पढ्दै थिएँ, भारत जस्तो देशमा जसलाई हामीले अहिलेको जुन सरकार छ, मोदी सरकार, जसलाई हामीले अत्यन्तै अति हिन्दूवादी समूहबाट चाहिँ आएको सरकार भनेर पनि भन्छौँ, नेपाल पनि कता कता थ्रेट छ। यो सरकारको कारणले गर्दा नेपालमा पनि अल्पसंख्यक धर्म समुदायको लागि चाहिँ ज्यादती भएको छ भन्ने कुरा छ। त्यही राष्ट्रको र सर्वोच्च अदालतले पनि यो भनेको छ कि बाइबल वितरण गर्नु चाहिँ प्रलोभन देखाउनु होइन भनेर उसले निर्णय गरिदिएको छ। कसैलाई चाहिँ असल कुराहरूको शिक्षा दिनु चाहिँ धर्म परिवर्तन होइन भनेर शिक्षा दिएको छ। यो हाम्रो देशमा जुन समावेशी भनिरहेका छौँ, जुन सबै धर्म, भाषा, संस्कृतिलाई हामीले सम्मान गर्नुपर्छ भनिरहेका छौँ, यो पहलको लागि यो पार्टीले कदम उठाओस् र त्यसको लागि हामी एकदमै साथमा छौँ भन्न पनि चाहन्छौँ। र अबको यो समय भनेको सजिलो समय छैन। हाम्रो देशमा यस्ता खालका नयाँ पार्टीहरू अगाडि आइरहेका छन् जसले पर्दा पछाडि रहेका प्रभुहरूको पाउमा नगइकन हाम्रो पनि खैरियत छैन भन्ने प्रकारले भर्खरै समाचारहरूमा पनि आएका छन्। हाम्रो यो पार्टी चाहिँ त्यस्तो नहोस्, पर्दा पछाडिका प्रभुहरूलाई भेटेर उनीहरूको आशीर्वाद लिएर अनि हामी देशमा सत्ता शासन सत्ता सञ्चालन गर्ने हैसियतमा पुग्छौँ भन्ने खालको सपना नदेखिकन हाम्रो आफ्नो दर्शन, नेपाली जनताको खाँचो र त्यसमा लागेर अगाडि जाओस्, यो मेरो शुभकामना छ। धन्यवाद, नमस्कार।